एउटा क्वेसन प्र्याक्टिस गर। यहाँ मैले दिएँ CH3COCl। अब यसको रियाक्सन डिफ्रेन्ट डिफ्रेन्ट केसमा म रियाक्सन दिइरहेको छु। मानौँ यसको रियाक्सन म अल्कोहलसँग गरेँ र इन प्रेजेन्स अफ पाइरिडिन गरेँ। पाइरिडिन भनेको बेस हो, तपाईँलाई थाहा हुनुपर्छ। पाइरिडिनले एच प्लस एब्जर्ब गर्छ, तपाईँलाई थाहा हुनुपर्छ। पाइरिडिन बेस हो। मानौँ यसलाई मैले हिट गरिदिएँ। यसमा प्रोडक्ट बनाऊ बाबु, यसमा प्रोडक्ट बनाऊ। अथवा अर्को ठाउँमा मैले CH3OH लिन मिल्छ, यो जेनरल टर्ममा मैले लेखेको छु। अर्को ठाउँमा जुनसुकै इथाइल अल्कोहल, मिथाइल अल्कोहल जेसुकै ल्याऊ। त मानौँ मैले अर्को ठाउँमा CH3OH लिइहालेँ, इथाइल अल्कोहल लिइहालेँ। अब अर्को क्वेसन म यहाँ लिइरहेको छु। यहाँ लिएँ मैले CH3 C double bond O र यहाँ मैले OH र यसको पाइरिडिनको प्रेजेन्समा यसलाई मैले हिट गरिदिएँ, प्रोडक्ट बनाऊ। अब अर्कोमा म लिइरहेको छु, अर्कोमा प्रोडक्ट बनाऊ बाबु। अर्कोमा म लिइरहेको छु, मानौँ यसलाई अमोनियासँग हिट गरिदिएँ, अमोनियाको प्रेजेन्समा हिट गरिदिएँ। हेर त, मोर रियाक्टिभबाट लेस रियाक्टिभ बनाउन मिल्छ मैले भने। पाइरिडिन के हो? यसको नाम हो पाइरिडिन, यसको नाम हो पाइरिडिन। यो कम्पाउन्ड यदि यसरी दियो भने यसको नाम double bond, single bond, double bond, single, यो हो पाइरिडिन। पाइरिडिनमाथि यो नाइट्रोजन हो, यो हो पाइरिडिन। यसलाई म सर्टमा पिवाई भनेर सिम्बोलाइज गर्छु। यो हो पाइरिडिन। पाइरिडिनमाथि यो जुन नाइट्रोजनको लोन पेयर छ, यो लोन पेयर हुन्छ लोकलाइज्ड। यसको मिनिङ यो रेजोनेन्समा इन्भल्भ छैन। पाइरिडिन भनेको एरोमेटिक कम्पाउन्ड हो, तपाईँलाई थाहा छ कि छैन यो कुरा? पाइरिडिन भनेको एरोमेटिक कम्पाउन्ड हो, तर यसको लोन पेयर चाहिँ रेजोनेन्समा भाग लिएको हुँदैन। यो लोन पेयर लोकलाइज्ड हुन्छ। लोकलाइज्डको मिनिङ रेजोनेन्समा भाग लिएको छैन। र यो पाइरिडिन एज अ बेस काम गर्छ। बेस, यो पाइरिडिन के हो बाबु? बेस हो। बेसको काम के हो? यसले एच प्लस एब्जर्ब गर्छ। यो पाइरिडिनियम आयन बनाउँछ, पाइरिडिनियम आयन एच प्लस एब्जर्ब गरेर। सो यहाँ मैले पाइरिडिन दिएँ, यो पाइरिडिनले के गर्छ? यहाँबाट एच प्लस तान्छ। हेर, अक्सिजनको एच के हुन्छ? एसिडिक। अक्सिजनको एच हुन्छ एसिडिक। त यो पाइरिडिनले बाबु यहाँबाट एच प्लस निकाल्छ, यो पाइरिडिनले यहाँबाट एच प्लस निकाल्छ। सिमिलरली यो पाइरिडिनले पनि यहाँबाट एच प्लस निकाल्छ। ओके, त्यसलाई रियाक्सन गर त। एच प्लस निस्किन बित्तिकै यहाँ CH3O- बन्यो एज अ न्युक्लियोफाइल, र यहाँबाट एच प्लस निस्क्यो भने कार्बोक्सिलेट आयन बन्यो CH3CO-, यो पनि एज अ न्युक्लियोफाइल हो। त एच प्लस निस्केर न्युक्लियोफाइल बनिरहेछ। अब यो न्युक्लियोफाइल बाबु यो कार्बनमाथि एट्याक गर्छ, कार्बनमाथि एट्याक गर्छ, यो पाई बोन्ड ब्रेक हुन्छ, यहाँ माइनस बन्छ, यो माइनसले फेरि डबल बोन्ड बनाउँदा सिएल निस्किन्छ। त्यही गर्ने हो, सिएल त निकाल्ने नै हो है। यसलाई म अलिकति हटाइदिइरहेको छु, सिएल निकाल्ने हो। रियाक्सनमा फास्ट गरिरहेको छु, अघि बुझाइदिएँ। यहाँबाट CH3O- यो कार्बनमाथि एट्याक गर्छ। हेर कसरी बनाउने प्रोडक्ट, सबैजना बोर्डमा हेर। CH3 कार्बनमाथि एट्याक गर्यो भने यो ओ माइनस बन्यो, ओ माइनस बन्यो, र यो कार्बनमाथि यहाँ यसरी CH3 OCH3 attach भइदियो। यो कार्बनमा के एट्याच भयो बाबु? OCH3 attach भयो। यो कार्बनमा OCH3 attach भयो। यहाँ हेर न, OCH3 as a nucleophile, OCH3 as a nucleophile काम गरिरहेछ। यहाँ कार्बनमाथि नेगेटिभ, अक्सिजनमाथि नेगेटिभ साइन छ, यो मिथोक्साइड आयन हो। त यो CH3O- as a nucleophile काम गरिरहेछ। न्युक्लियोफाइल, यहाँ न्युक्लियोफाइल कुन हो? CH3COO-, CH3 यो हो न्युक्लियोफाइल। यो O minus as a nucleophile attack गर्छ र यहाँ त अमोनिया नै एज अ न्युक्लियोफाइल एट्याक गर्छ। हेर त, प्रोडक्ट बनाऊ त। यो कार्बनमा सिएल एट्याच नै छ, यो लिभिङ ग्रुप सिएल यसरी लेखिदियो र यहाँ चाहिँ मैले OCH3 लेखिदिएँ यसरी OCH3। अब यहाँ ओ माइनस छ। अब फेरि भन्ने होइन कि यहाँ सर वाटर हालिदिनु, वाटरबाट यसले एच प्लस क्याप्चर गरिहाल्छ, त्यस्तो यहाँ हुँदैन। यहाँ त लिभिङ ग्रुप प्रेजेन्ट छ, त लिभिङ ग्रुप निस्किन्छ। अब यो ओ माइनसले बोन्ड बनाउन खोज्दा, अब यो ओ माइनसले जब पाई बोन्ड बनाउँछ, ध्यान देऊ, अब यो ओ माइनसले जब यहाँ पाई बोन्ड बनाउँछ, यो लिभिङ ग्रुप यहाँबाट निस्किन्छ, लिभिङ ग्रुप यहाँबाट निस्किन्छ। हेर त के बन्यो रियाक्सन, हेर त के बन्यो, हेर त रियाक्सन के बन्यो। यहाँ सी डबल बोन्ड ओ बन्यो, सी डबल बोन्ड ओ बन्यो र यहाँ OCH3 बनिहाल्यो, OCH3। हेर त इस्टर बन्यो कि बनेन? यही हो रियाक्सन, इस्टर बनाइहाल्नुभयो तपाईँले। त एसिड क्लोराइडबाट इस्टर बनाउन मिल्छ। हेर, मोर रियाक्टिभबाट लेस रियाक्टिभ बनाउन मिल्छ। त जहिले पनि एसिड डेरिभेटिभको क्वेसन आयो भने एउटा कुरा दिमागमा राख्ने, लिभिङ ग्रुप भन्दा न्युक्लियोफाइल लेस स्टेबल हुनुपर्छ। लेख त, लेख त कतै। यो लिभिङ ग्रुप जुन निस्किरहेको छ सिएल माइनस, यो सिएल माइनस बाबु मोर स्टेबल हुनुपर्छ। लिभिङ ग्रुप जहिले पनि मोर स्टेबल हुनुपर्छ यो न्युक्लियोफाइल भन्दा। किन? यो लिभिङ ग्रुप यदि लेस स्टेबल भइदिन्थ्यो भने यो यहाँबाट निस्किन मान्दैन थियो। त यो न्युक्लियोफाइल भन्दा लिभिङ ग्रुप के हुनुपर्छ? More stable. कतै लेख त, फोर SN2 TH reaction कतै लेख, अथवा लेख for acyl SN2 reaction, for acyl SN2 reaction, for acyl SN2 reaction. Leaving group जुन छ, लिभिङ ग्रुप एसाइल SN2 रियाक्सनको लागि leaving group should be more stable, Leaving group should be, लेख त कतै, leaving group should be more stable than, leaving group should be more stable, leaving group should be more stable than nucleophile। Nucleophile भन्दा लिभिङ ग्रुप के हुनुपर्छ? More stable. यदि मोर स्टेबल छैन भने लिभिङ ग्रुप निस्किन मान्दैन। जब लिभिङ ग्रुप निस्किन मान्दैन भने रियाक्सन हुँदैन है। यो कतै लेखे, लिभिङ ग्रुप जहिले पनि मोर स्टेबल हुनुपर्छ न्युक्लियोफाइल भन्दा। न्युक्लियोफाइलको काम हो एट्याक गर्ने। त न्युक्लियोफाइल कुन बेला एट्याक गर्छ? जुन बेला न्युक्लियोफाइल लेस स्टेबल हो, त्यो बेला न्युक्लियोफाइल छटपटाइरहेको हुन्छ, लेस स्टेबल हुन्छ, त्यही भएर छिटो एट्याक गर्छ, बोन्ड बनाउँछ। त लिभिङ ग्रुप जहिले पनि न्युक्लियोफाइल भन्दा मोर स्टेबल हुनु पर्यो। माथि यहाँ इस्टर भन्यो, यहाँ हेर त, यहाँ एनहाइड्राइड बन्छ, सिम्पली बनाइदिइरहेको छु। सेम यहाँ बन्यो CH3, यहाँ बन्यो ओ माइनस, यहाँ बन्यो ओ माइनस। हेर, यो कम्पाउन्डमा एट्याक भइरहेछ, CH3 बन्यो, ओ माइनस बन्यो र यहाँबाट न्युक्लियोफाइल यहाँ आउँछ र लिभिङ ग्रुप के हो बाबु? सिएल लिभिङ ग्रुप हो र न्युक्लियोफाइलले बोन्ड बनाउँछ OCOCH3। न्युक्लियोफाइल के हो बाबु? OCOCH3। यो न्युक्लियोफाइल हो OCOCH3। हेर, यसरी भइहाल्यो। अब यो ओ माइनसले फेरि यहाँ पाइ बोन्ड बनाउन खोज्दा लिभिङ ग्रुप यहाँबाट निस्किन्छ। यो कुरो दिमागमा राख्ने, लिभिङ ग्रुप त निकाल्ने नै हो। एनएआरमा लिभिङ ग्रुप निस्किरहेको थिएन। NAR, nucleophilic addition reaction, aldehyde किटोनको गर्ने बेला त्यहाँ लिभिङ ग्रुप निस्किरहेको थिएन। किन? त्यहाँ पनि अक्सिजन माथि माइनस थियो, त्यहाँ अक्सिजनले पाइ बोन्ड पनि बनाएको होइन, अल्कोहल बनिरहेको थियो त्यहाँ। किन? किनकि त्यहाँ बाबु एल्डिहाइड र किटोनमा कार्बन एट्याच हुन्छ, CH3, ethyl, methyl, र कार्बन कहिले पनि लिभिङ ग्रुपको काम गर्दैन। लिभिङ ग्रुपको काम कसले गर्छ? हेलाइड आयन लिभिङ ग्रुपको काम गर्छ अथवा ओआर माइनस लिभिङ ग्रुपको फर्ममा निस्किन सक्छ, आरसिओओ माइनस लिभिङ ग्रुपको फर्ममा निस्किन सक्छ। त लिभिङ ग्रुपको फर्ममा निस्किनको लागि त्यो स्टेबल हुनु पर्यो, कि त रेजोनेन्स स्टेबल हुनु पर्यो, रेजोनेन्स स्टेबलाइज हुनु पर्यो, कि त त्यसको साइज ठुलो हुनु पर्यो जो माथि नेगेटिभ चार्ज मजाले डिस्पर्स भइदिन्छ। जसरी केस के थियो, सिएल माइनसको केस थियो। जसरी भए पनि लिभिङ ग्रुप स्टेबल हुनु पर्यो। त यहाँबाट सिएल माइनस निस्क्यो, लिभिङ ग्रुप के निस्क्यो बाबु? लिभिङ ग्रुप निस्क्यो सिएल माइनस र यहाँ प्रोडक्ट के बन्यो हेर त, CH3 C double bond O O C double bond O CH3। यहाँ एसिड एनहाइड्राइड बनिरहेछ प्रोडक्ट है। सिमिलरली अमोनियाको रियाक्सन गरौँ। हेर त, रियाक्सन गर्छ अमोनिया, अमोनियाले एट्याक गर्छ NH3, NH3ले एट्याक गर्छ यो कार्बनमाथि। हेर, अमोनियाको केस यहाँ लिइरहेको छु, अमोनिया यहाँ छ CH3। हेर, एट्याक गर्न बित्तिकै यो ओ माइनस बन्यो, ध्यान देऊ, र यहाँ सिएल छँदैछ र अमोनियाले एट्याक गर्यो भने यो कार्बनसँग बोन्ड बनाउँछ बाबु। अमोनियाले एट्याक गर्यो भने कार्बनसँग बोन्ड बनाउँछ, यो NH3 positive हुन्छ। हेर, अमोनियामा सुन, नाइट्रोजनको वरिपरि चारवटा बोन्ड भयो भने नाइट्रोजनमा पोजिटिभ साइन आउँछ। हेर, तिनवटा बोन्ड यसले हाइड्रोजनसँग बनाएको थियो, एउटा बोन्ड कार्बनसँग बनायो, त चारवटा bond means positive charge. Okay, सुन, अब सुन त, यहाँ अब यो ओ माइनसले बोन्ड बनाउँदाखेरि यो सिएल माइनस यहाँबाट निकालिदिने। ओ माइनसले पाइ बोन्ड बनाउँदा सिएल माइनस यहाँबाट निकाल, ओ माइनसले पाइ बोन्ड बनाउँदा सिएल माइनस यहाँबाट निकाल। तर सिएल माइनस एक्लै यहाँबाट निस्किँदैन, एउटा हाइड्रोजन बाबु यो नाइट्रोजनले फायर गर्छ, किनकि नाइट्रोजनमाथि पोजिटिभ साइन छ। मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ अनस्टेबल हुन्छ। मोर इलेक्ट्रोनेगेटिभ एटमहरू थाहा छ तपाईँलाई, फ्लोरिन, अक्सिजन, नाइट्रोजन, ह्यालोजन र ट्रिपल बोन्डेड कार्बन। के भने मैले? फ्लोरिन, कतै लेखिदिइरहेको छु, मोर इलेक्ट्रोनेगेटिभ एटमहरू थाहा हुनुपर्छ, फ्लोरिन, अक्सिजन, नाइट्रोजन, ह्यालोजन र ट्रिपल बोन्डेड कार्बन। यिनीहरू लेख त कतै, मोर इलेक्ट्रोनेगेटिभ एटमहरू हुन्। ट्रिपल बोन्डेड कार्बन पनि मोर इलेक्ट्रोनेगेटिभ कार्बन हुन्छ। यिनीहरू लेख त, यिनीहरू मोर इलेक्ट्रोनेगेटिभ एटमहरू हुन्, यिनीहरू मोर इलेक्ट्रोनेगेटिभ एटमहरू, मोर इलेक्ट्रोनेगेटिभ। अब यहाँ हेर त, यहाँबाट के हुन्छ? यहाँबाट एउटा एच प्लस निस्किन्छ, सिएल माइनस निस्किन्छ। त फाइनली यहाँबाट के निस्क्यो? एचसिएल को मोलिक्युल बाहिर निस्क्यो र एचसिएल को मोलिक्युल बाहिर निस्केर केमा कन्भर्ट भयो हेर त, केमा कन्भर्ट भयो? अमाइडमा कन्भर्ट भयो। त यो रियाक्सन भएर सबै रियाक्सन हो, सबै एमसिक्यू हो। तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट अप्सन दिन सक्छ, तपाईँलाई प्रोडक्ट बनाउन आउनु पर्यो। यहाँबाट एउटा कुरा क्लियर भयो, मोर रियाक्टिभ एसिड डेरिभेटिभबाट लेस रियाक्टिभ एसिड डेरिभेटिभ बनाउन मिल्छ, मोर रियाक्टिभबाट लेस रियाक्टिभ बनाउन मिल्छ।